नमस्ते सबैजनालाई। दाइले भने जस्तै धेरैले मलाई युट्युब र फेसबुकमा हेरिसक्नुभयो, त्यसैले म आज छोटो छोटो दुईवटा नयाँ कविता लिएर आएको छु। दुईवटा नै भन्छु, किन भन्दाखेरि मलाई लामो कविता लेख्नै आउँदैन, भन्ने भने त मलाई लेख्नै आउँदैन, यसो अलिअलि कोही बेला। सो पहिलो कविता सुनाउँछु, पराइ तराई भन्ने छ है। यो चाहिँ मैले लेखेको भन्दा नि लेखाइएको कविता हो क्या मलाई। यो मैले लेख्छु भनेर कहिले यस्तो लेख्छु भनेर कहिले सोचेको थिइनँ, तर लेखियो कुनै बेला, सुनाउँछु म त्यो। पराइ तराई। एक रात एक साथ एउटै खाट, एक रात एक साथ एउटै खाट, हिमाल पहाड तराई एउटै समानताको सिरक ओढेर सुतेछन्। एक रात एक साथ एउटै खाट, हिमाल पहाड तराई एउटै समानताको सिरक ओढेर सुतेछन्। राति राति हिमाललाई चाहिँ अलि धेरै जाडो भएछ क्या हो कुन्नी, राति हिमाललाई चाहिँ अलि धेरै जाडो भएछ क्या हो कुन्नी, हिमालले सरक्क सिरक आफूतिर तान्यो, त्यही बेला पहाडले पनि जुरुक्क खुट्टा उचालिदियो। यता तराईले पनि बल गरेर सिरक आफूतिर तान्न खोज्यो, यता तराईले पनि बल गरेर सिरक आफूतिर तान्न खोज्यो, तर सकेन। तराई भित्र भित्रै फन्कियो, तराई नमजाले रन्कियो, असन्तुष्टिको आगो तराईको आँतमा धन्कियो। यता हिमाल र पहाड चाहिँ खुट्टा बोकाबोक खुट्टा बोकाबोक खुट्टा बोकाबोक गरेर सुत्दा पनि तराई चाहिँ अलिक पर सरेर सुतिरह्यो। त्यो बिचको खाली ठाउँमा रातैभरि दक्षिण उत्तर पूर्व पश्चिम खै कता कताबाट आएका हो रङ्गी बिरङ्गी हावाहरूले गेम खेलिरहे। सिरक तानातान सिरक तानातान सिरक तानातान गर्दा गर्दै सबैजना कतिखेर हो स्वार्थको एउटा मिठो निन्द्रा निदाएछन्। बिहान सबेरै उठेर हेर्दा तराई चाहिँ नजिकैको अर्को छिमेकी खाटमा पो सरिसकेछ। बिहान सबेरै उठेर हेर्दा तराई चाहिँ नजिकैको अर्को छिमेकी खाटमा पो सरिसकेछ। त्यो बिहान खुब झरी पर्यो। थाहा थिएन आकाश हो या मेरो देश, थाहा थिएन आकाश हो या मेरो देश। सो त्यो चाहिँ फर्स्ट पोइम थियो। अब सेकेन्ड है त। सेकेन्ड चाहिँ फेरि एउटा विषयवस्तु दुईवटा अलग धारको छ यो दुईवटा कवितामा होइन। सबै लभ त गर्नुभयो होला होइन, जसले छैन भने उसले सबभन्दा पहिला गरे होला होइन। सो यो पोइम चाहिँ for those who have loved. मेरो कविताको शीर्षक छ यात्रीहरू। तिमी र म उभिएका छौँ यो मोडमा, तिमी र म उभिएका छौँ यो मोडमा, जहाँबाट न तिमीलाई न मलाई फेरि पछाडि फर्केर हेर्ने रहर छ। तिमी र म उभिएका छौँ यो मोडमा, जहाँबाट न तिमीलाई न मलाई फेरि पछाडि फर्केर हेर्ने रहर छ। थाहा छ यी पुराना बाटाहरूले डोर्याउँदै डोर्याउँदै पुर्याउने अतीतको उही भत्किएको सहर छ। थाहा छ यी आधा अधुरा स्मृतिहरूले डोर्याउँदै डोर्याउँदै पुर्याउने उही यादहरूको लहर छ। उस्तै देख्छु तिम्रो हाल मेरो जस्तै, उस्तै देख्छु तिम्रो हाल मेरो जस्तै, पग्लिएर आँखैमा टिलपिलाएका पुराना पिरतीका छाल उस्तै। उस्तै देख्छु तिम्रो हाल मेरो जस्तै, टिलपिलाएर आँखामै पग्लिएका पुराना पिरतीका छाल उस्तै। आगततिर हेर्न खोज्दा टुप्लुक आइपुग्ने विगतका डर उस्तै। आफूले फुल भनेर सजाएको आज आफैलाई बिजाउन आइपुग्ने ती आधा अधुरा रहर उस्तै। आफूले फुल बनेर सजाएको आज आफैलाई काँडा बनेर बिज्न आइपुग्ने ती आधा अधुरा रहर उस्तै। थाहा छैन तिमी यहाँसम्म कसरी आइपुग्यौ, थाहा छैन तिमी यहाँसम्म कसरी आइपुग्यौ। म त अरूको स्वार्थको पाइलाको तलुवामा आफ्नो गल्तीको नम्बर खोज्दा खोज्दै चुडिएको चप्पल सरी भएँ र यहाँ आइपुगेँ। म त यहाँ एकछिन बस्दै गर है, म आइहाल्छु भन्नेहरू यादका डोली बोकेर फर्किएर त म यहाँ आइपुगेँ। म त हिँड्दा हिँड्दै गोरेटोमा दोबाटोमा ऐठन गरेर हराउने छायाहरूलाई गोरेटोमै कुर्दा कुर्दै ढलेको साँझसरी भएँ र त यहाँ आइपुगेँ। उस्तै देख्छु तिम्रो हाल मेरो जस्तै, थाहा छैन तिमी यहाँसम्म कसरी आइपुग्यौ, तर म देख्छु तिम्रो आँखामा लागिरहने बेला बेला लागिरहने बादलभित्र लुकेका तिम्रा सपनाका घरहरूको छाना उडाउने आँधी र हुरीका कथाहरू। म बुझ्छु, म बुझ्छु तिमीले केही होइन भनेर जबरजस्ती हाँसो पछाडि लुकेका भिजेका सिरानीहरू। आफूले सबैभन्दा बढी देखेको सपना आँखै अगाडि चकनाचुर हुँदा ती फुटेका सपनाका टुक्राहरू मुटुमै खिल बनेर बस्दा रहेछन् नि है। म देख्छु तिमी मलाई केही भन्न खोज्दाखेरि, म देख्छु तिमीले मलाई केही भन्न खोज्दाखेरि तिम्रो मुख थुन्न आइपुग्छन् विगतका केही छायाहरू। तिमी अलिकति म नजिक सर्न खोज्दा तछाड मछाड गर्दै बाटोमा आइपुग्छन् तिमीलाई पहिला ठेस लागेका ढुङ्गाका यादहरू। तिमी प्याक प्याक तिर्खाएकी छेउ, तिमी प्याक प्याक तिर्खाएकी छेउ, तर मसँग पानी माग्न खोज्दा तिमीलाई एउटा डरको याद आउँछ। अमृत भनी पिलाएको थियो कसैले, जहरको याद आउँछ। मलाई थाहा छ, मलाई थाहा छ मेरा गोडामा कसैले छोडेर गएका यादका ढुङ्गाहरूमा ठेसिँदा ठेसिँदा लागेका अनगिन्ती घाउहरू छन् र त्यसको मलम तिमीसँग छ। र तिमीलाई पनि थाहा छ कसैले छोडेर गएको धोकाको चुरोटको ठुटोले तिम्रो मनमा लगाएको आगो निभेको छैन र मसँग त्यसको पानी छ। तिमी बिर्सिदेऊ, तिमी बिर्सिदेऊ तिम्रा मनका डरहरू, भत्किएका ती घरहरू, आधा अधुरा ती रहरहरू। म बिर्सिन्छु, म बिर्सिन्छु मलाई लागेका ठेसहरू, छोडेर जाने छायाका भेषहरू, ती छायालाई खोज्दै खोज्दै म भौतारिएका ती पिरतीका देशहरू। दुई भौतारिएका यात्री, दुई भौतारिएका यात्री सँगसँगै भेटेर हिँड्दाखेरि झुटो प्रेमको आरोप लाउलान् लाउने रे त। तर यदि हिँड्दा हिँड्दै बाटोमा हराएका छायामा सिङ्गो जिन्दगीको चित्र खोजेर बस्नु चोखो प्रेम हो भने, यदि कहिले नफर्किनेहरूको बाटोमा आशाको दियो बालेर बस्नु चोखो प्रेम हो भने, आऊ तिमी र म झुटो प्रेम लगाउँ, आऊ तिमी र म झुटो पिरती लगाउँ।